Are watching BMHD Television.
ॐ या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतः स्म परिपालय देवी विश्वम्। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 5 गते आइतबार, तदनुसार सन् 2019 जुलाई 21 तारिक श्रावण कृष्ण पक्ष चतुर्थी तिथि बिहान 8:46 सम्म, त्यसपछि पञ्चमी तिथि शतभिषा नक्षत्र बिहान 5:48 सम्म, त्यसपछि पूर्वा भाद्रपदा नक्षत्र। शोभन योग, कौलवकरण, आनन्द आदि योगमा राक्षस योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु र यात्रामा पनि होस पुर्याउनु राम्रो हुने देखिन्छ। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो हुनेछ, लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज अध्ययन अध्यापन राम्रो हुने देखिन्छ। पठन पाठन, अध्ययन अध्यापन, लेखन कला, वक्तृत्व कला अथवा वाक कलाबाट तपाईँ आज सम्पन्न बन्ने देखिन्छ। व्यापार व्यवसाय पनि राम्रो हुने देखिन्छ। यात्राबाट विशेष उपलब्धि हासिल हुने निश्चित देखिन्छ। निश्चित रूपमा चाहिँ आजको योग परेको देखिन्छ। दर्शकवृन्द, विशेष गरी तपाईँले आज उमा महेश्वरको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आयार्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। विशेष गरी जग्गा जमिन सम्बन्धी कारोबारबाट तपाईँलाई विशेष उपलब्धि हासिल हुने देखिन्छ। कृषि पशु चौपायाबाट पनि तपाईँलाई विशेष फाइदा हुने देखिन्छ। दर्शकवृन्द, लेनदेनको कारोबारमा भने होस पुर्याउनुहोला, अरू पक्ष राम्रो रहेको छ। तपाईँले आज लक्ष्मीनारायणको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज सन्तानबाट अलिकति पीडा हुने देखिन्छ। शत्रुहरू सलबलाउनेछन्। दाम्पत्यमा पनि केही दरारको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। अनावश्यक रोगले चाहिँ अचानक रोगले सताउने देखिन्छ। अनावश्यक खर्च पनि बढ्नेछ। आफ्नो भाग्यले आफैलाई चिन्न नसक्दा कता कता चाहिँ पछुताउनु पर्ने अवस्था आउनेछ। तसर्थ यी सम्पूर्ण कुराबाट तपाईँ मुक्त हुनको लागि लक्ष्मीनारायणको विशेष तरिकाले पूजा अर्चना गर्नुहोस्। ओम इदं विष्णु विचक्रमेत्रैधानि दधे पदम समूढमस्य पागुसुरे स्वाहा, यो मन्त्र जप गर्नुहोस् अथवा विष्णु सहस्र नाम चाहिँ 21 आवृत्ति गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। अनावश्यक झैझमेलामा फस्न सकिन्छ। आफूले अरूको लागि राम्रो होस् भनेर बोल्दा बोल्दै पनि अरूले नराम्रो रूपमा लिँदा चाहिँ अनावश्यक विवादको सामना गर्नुपर्ने अवस्था आउनेछ। दर्शकवृन्द, वाहनमा पनि होस पुर्याउनु पर्नेछ। आफूले दिएको पैसा त्यति सजिलै फर्केर आउने अवस्था पनि आज छैन। तसर्थ लेनदेनको कारोबारमा होस पुर्याउनुहोला। तपाईँले आज शिवजीको मन्त्र ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्र जप गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। खानपानमा होस नपुर्याउँदा अलिकति पेटको समस्याले, पायल्स, फिस्टुला, बवासिर जस्ता यी विभिन्न प्रकारका समस्याहरूले सताउन सक्छ। तपाईँको आज टाउको आँखा सम्बन्धी केही पनि केही समस्या नदेखिएला भन्न सकिन्न। सन्तान पक्ष राम्रो रहेको छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। विशेष गरी अध्ययन अध्यापनमा पनि मन जाने देखिन्छ। तपाईँले पनि आज विशेष गरी उमा महेश्वरको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठनमा मन जाने देखिन्छ। विद्या, बुद्धि र विवेकको राम्रोसँग उदय हुने देखिन्छ। म कहाँ छु, मेरो कर्तव्य के हो, मैले चाहिँ कुन अवस्थामा के गर्नुपर्छ भन्ने विभिन्न सुझबुझका साथ गरेको कामले नै तपाईँलाई सफलताको शिखर चढाउने देखिन्छ। तसर्थ तपाईँको हरेक पक्ष राम्रो रहेको छ, तर सङ्गत साथीभाइको सङ्गतमा भने होस पुर्याउनुहोला। अलिकति खानपानमा पनि होस पुर्याउनुहोला। विशेष गरी सात्विक भोजन गर्नुभयो भने तपाईँको आजको दिन अनुकूल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज पठन पाठनमा त्यति मन जाने देखिँदैन। अनावश्यक झैझमेलामा फस्ने देखिन्छ। अनावश्यक खर्च पनि बढेर जानेछ। बेकारको यात्रा पनि हुने देखिन्छ। तसर्थ यी सम्पूर्ण कुराबाट बच्नको लागि तपाईँले लक्ष्मीनारायणको पूजा अर्चना गरे दिन अनुकूल तरिकाले व्यतीत हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको शुभ प्रभावको कारणले तपाईमा आँट साहस पराक्रम बढेर जानेछ। अनावश्यक दुःख चाहिँ बढेर जानेछ। अनावश्यक झैझमेला पनि पर्नेछ। आफ्नै बुद्धिले गर्दाखेरि दुःख बेहोर्नु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। बोलीमा अलिकति होस पुर्याउनु पर्नेछ, केही लचकता अपनाउनु पर्नेछ, नत्र तपाईँलाई जे देखिन्छ त्यो बोल्दाखेरि सत्य अलिकति तितो हुन्छ। तसर्थ होस पुर्याउनुहोला, सत्यको बाटोमा हिँडिरहनुहोला। तर तपाईँलाई अहिले गल्ती भन्नेले पनि केही समय पछाडि त एकदम ठिक रहेछस् भन्ने अवस्था आउनेछ। तसर्थ विशेष गरी तपाईँले गणेशजीको उपासना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, सुन्दरकाण्ड पाठ गर्नुहोस्, तपाईँको दिन अनुकूल बन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। पठन पाठन मध्यम खालको रहेको छ। व्यापार व्यवसाय पनि मध्यम खालकै हुने देखिन्छ। पानीबाट केही नोक्सान नहोला भन्न सकिन्न। दैवी प्राकृतिक विपत्तिको पनि सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। तसर्थ होस पुर्याउनुहोला। तपाईँको विवेकको राम्रो प्रयोगले गर्दाखेरि आफू लगायत आफन्त अरूको पनि जो तपाईँको सङ्गतमा आएका छन् उनीहरूको पनि विशेष चाहिँ भलो हुने देखिन्छ। तसर्थ सात्विक भोजन गर्नुहोस् आज। अनि विशेष गरी तपाईँले चाहिँ आफ्नो इष्ट देवता, कुलदेवी देवताहरूको पूजा अर्चना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी साहित्यिक जमघटमा दिन व्यतीत हुने देखिन्छ। मिष्टान्न भोजनको पनि राम्रो योग आइपरेको छ। प्रेम मामिलामा भने असफलता मिल्नेछ, होस पुर्याउनुहोला। तपाईँ आफ्नो एकोहोरो जिद्दीपनलाई छोडिदिनुहोस् र बोलीमा पनि केही लचकता अपनाउनुहोस्। तपाईँले विशेष गरी शनिको उपासना र देवीको पाठ पारायण गर्नुभयो भने, स्तोत्र पाठ पारायण गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। व्यापार व्यवसाय नसोचेको तरिकाले फस्टाएर जानेछ। वाहन सुखको योग पनि राम्रो देखिन्छ। मुद्दा मामिलाको झमेला पनि शान्त हुनेछ, अर्थात् त्यसमा तपाईँको जित हुने देखिन्छ। तपाईँलाई गाली गर्नेहरू प्रशंसा गर्न थाल्नेछन्। शत्रुहरू पनि तपाईँको चाहिँ भनौँ अगाडि झुक्नेछन्, नुग्नेछन्। तसर्थ तपाईँले यी सम्पूर्ण कुराहरू राम्रो हुँदा हुँदै पनि आज अपराह्न पछाडि अचानक केही दुर्घटनाको सामना गर्न नपरोस् भन्नका लागि विशेष गरी तपाईँले महाकालीको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईँले चाहिँ विशेष गरी पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने देखिन्छ। पशु चौपायाबाट पनि विशेष गरी तपाईँलाई फाइदा हुने देखिन्छ। वाहनमा अलिकति दुर्घटनाको योग आइपरेको छ, होस पुर्याउनुहोला। कृषिजन्य व्यापार व्यवसायबाट फाइदा हुने देखिन्छ। विशेष गरी तपाईँले खानपानमा होस पुर्याउनु भएन भने तपाईँले आज मुटु सम्बन्धी श्वास प्रश्वास सम्बन्धी समस्याले सताउन सक्नेछ। तसर्थ त्यसमा एकदम होस पुर्याउनुहोस् र शिवजीको उपासना गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभारम्भबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन मङ्गलमय रहोस्। नमस्कार।
You are watching BM HD Television.